यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। तिवारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते।
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ तिवारीजी?
हजुर हजुर,
देश कस्तो छ, सन्चै छ अहिले राष्ट्र?
देश ठिकै छ, अब बर्खा सुरु हुँदैछ, बजेटहरू आएको छ।
बर्खा सुरु हुँदैछ, बर्खामा चाहिँ फेरि बाढी पहिरो होइन, बजेट पनि आएको छ अहिले।
हजुर,
अब अहिलेको अवस्थामा चाहिँ सरकारले गाडी किन्दै रहेछ, 3 अर्बको गाडी होइन। यो 3 अर्बको गाडी किन्ने कुरा चाहिँ निकै चर्चित पनि बन्यो, किनभने हाम्रो देश जस्तो देशका लागि यो चर्चा हुनु स्वाभाविक पनि हो। 82 करोडको गाडी किन्दा अघिल्लो वर्ष व्यापक चर्चा र आलोचना भएको थियो। 3 अर्बको गाडी किन्दाखेरि त्यति धेरै चाहिँ नागरिक स्तरसम्म त पुगेको छैन, तर सेनालाई 1 अर्बको गाडी दिने, त्यस पछाडि चाहिँ बाँकी प्रहरी लगायतको सशस्त्रहरूलाईदेखि लिएर अब मन्त्रालयहरूमा गाडी किन्ने कुरा भएको रहेछ। यो अहिलेको आवश्यकता हो, टटकारो आवश्यकता हो
सरकारले जुन किसिमको आर्थिक मितव्ययिता कुरा गरेको थियो, यो सवारी साधन किन्ने कुरा जुन यो राजस्वमा हाम्रो ढुकुटीमा पैसा थपिने भन्दा पनि ढुकुटीमा पैसा बढाउने कुरा देखिन्छ। यो त्यो बारेमा त्यो धेरै यो सकारात्मक कुरा जस्तो मलाई लाग्दैन।
होइन। अब ढुकुटीमा बढाउने कुरा त एउटा पाटो होला, तर यो गाडी सवारी साधन विलासिताका कुराहरू समितिले के भनेको छ भने 3 वर्षसम्म चाहिँ खरिद नगर्नु भन्ने विषय छ। 700वटा गाडी उहाँहरूले पूर्व विशिष्ट कर्मचारीहरूको तान्यौँ भनेर चाहिँ जनताको ध्यान त्यतातर्फ डाइभर्ट गर्नुभयो होइन। कतिपय भारतले पनि अनुदान दिएको छ, छिमेकी चीनले अनुदान दिएको छ, धेरै गाडीहरू नेपालमा भित्रिसकेका छन्। अझभन्दा सेनाको गाडीमा त त्यति धेरै क्षति पनि पुगे जस्तो लाग्दैन मलाई जेनजी विद्रोहताका। यो किन्नुका पछाडि चाहिँ यो बजेटतिर, यो जनताका पक्षमा, किसानका पक्षमा हुनुपर्ने बजेट चाहिँ विलासितातिर जान थाल्यो। देश त विकसित भइसकेछ कि क्या हो शङ्करजी?
जहाँ जहाँ देशमा अर्थतन्त्र सङ्कटमा परेको छ, देश टाट पल्टेको छ, त्यहाँ त्यहाँ सरकार ज्यादातर विलासी वस्तु साधन खरिद गर्नेमा जोड दिन्छ। यो सवारी साधन पनि यो विलासी वस्तुमा आउँछ, अत्यावश्यक बाहेक यो विलासी वस्तुमा पर्छ होइन। पुरानो सामानहरू, पुरानो गाडीहरू मरौँ सम्मार गरेर चलाउने भन्दा पनि यो नयाँ त्यो एक किसिमको एउटा त्यो वर्गले आर्थिक घोटाला गर्ने र मुलुकलाई नै त्यो टाट पल्टाउने नियतले सरकार अगाडि बढेको देखिन्छ। किनकि त्यो सरकारका विभिन्न निकायले जुन प्रतिवेदन सरकारलाई खर्च यो गाडी व्यवस्थापन, यो सवारी व्यवस्थापन कसरी गर्ने भनेर त्यो रिपोर्ट दिएका थिए, त्यसको खिलाफमा यो प्रतिवेदन आएकाले यो आम मानिसहरूलाई शङ्का लाग्ने कुरा स्वाभाविक हो। र जुन वर्गलाई राहत दिन्छु भनेर भनिएको छ, त्यो वर्गको राहतको बारेमा चाहिँ सरकार मौन रहेकाले यसबारेमा प्रश्न उठेका हुन्।
अब आजको दिनमा चाहिँ सत्ताले, सरकारले चाहिँ विद्यार्थी सङ्गठनहरू, त्रिभुवन विश्वविद्यालयले पनि अब यो सङ्गठनका कतिपय आफ्ना अफिसहरूदेखि लिएर त्यहाँ क्रियाकलापहरू बन्द गर्नु, त्यहाँबाट हटाउनु भनेर त्रिवीले पत्र लेखेछ, 60 दिनको म्याद दिएछ। यो स्वाभाविक हो अहिलेको अवस्थामा यी सङ्गठनहरू हटाउनुपर्छ भन्ने लाइन हो यहाँको?
यो त्रिवी प्रशासनले जुन निर्णय सर्वोच्च अदालतले गरेको थियो, अन्तरिम आदेश दिएको थियो, नेवी सङ्घका नेताहरूले हालेको मुद्दामा, नेवी सङ्घले हालेको सरकार खिलाफमा हालेको मुद्दामा, त्यसमा जुन किसिमले आज छलफल हुनुभन्दा एक दिन अगाडि त्रिभुवन विश्वविद्यालयले ताबेदारी गर्दै, सरकारको निर्णयको ताबेदारी गर्दै यो खारेज गर्नुपर्छ, तयारी गर्नु भनेर जसरी एउटा पत्राचार गरेको छ, त्यसले यो चाहिँ नेपाल अधिराज्यको संविधान, यो गणतान्त्रिक संविधान 2072 दिएको सङ्गठन गर्ने अधिकारको बरखिलाफमा छ। र नेपालमा सोभिको इतिहास जुन हो, स्वतन्त्र विद्यार्थी युनियनको इतिहास जुन हो, नेपालमा विद्यार्थी आन्दोलनको जुन इतिहास हो, त्यस र त्योभन्दा ठुलो कुरा चाहिँ त्यो राइट टु अर्गनाइज होइन, राइट टु प्रोटेस्ट पिसफुल्ली, यो जुन अधिकार छ, सङ्गठन गर्ने अधिकार छ, ट्रेड युनियनको अधिकार छ, त्यो सबै कुराको बरखिलाफमा यो सरकार अगाडि बढ्न खोजेको छ। मलाई लाग्दैन कि सर्वोच्चले संविधानको बरखिलाफ हुने गरी आफू अगाडि बढ्छ भन्ने लाग्दैन। त्यसले एउटा जुन किसिमको आन्दोलनको एउटा आँधीबेरी खडा गर्छ, त्यो चाहिँ सरकारलाई थेग्न गाह्रो हुन्छ। किनकि जुन सरकारले विद्यार्थीहरूको विल, विद्यार्थीको इच्छाको चाहिँ अगेन्स्टमा काम गर्छ, त्यो सरकारको भविष्य लामो हुँदैन। यो हामीलाई इतिहासले सिकाएको पाठ हो। र आजको जुन स्वतन्त्र विद्यार्थी युनियन छ, आजको जुन विद्यार्थी आन्दोलन छ, त्यो पञ्चायतको समयमा पनि त्यो सङ्गठन गर्ने अधिकार सर्वोच्च अदालतबाट ग्यारेन्टी गरेर लिएको नेपाली काङ्ग्रेसका त्यति बेला भारतीय सङ्गठन नेपाली विद्यार्थी सङ्घले, र त्यसको तहतमा सोभि स्थापना भएको र त्यसको खिलाफमा जुन किसिमको गति सरकारले चालेको छ, त्यो मात्रै विकासको व्यवधानको बाधक भनेर भनेको छ। उनीहरू चाहिँ प्रश्नलाई मार्न चाहन्छन् र हामीले महत्त्व एउटा कुनै पनि अलोकतान्त्रिक सरकारले, तानाशाही वृत्तिको नेतृत्वले the making of a democratic mind, लोकतन्त्र चलाउनको लागि लोकतान्त्रिक दिमाग चाहिन्छ र त्यो लोकतान्त्रिक दिमाग, प्रजातान्त्रिक दिमाग बन्ने कुराको परिपाक त्यो चाहिँ क्याम्पसहरूमा हुन्छ। त्यो क्याम्पसहरूमा सोभियुमा स्वतन्त्र विद्यार्थीहरूको चुनावले त्यसका गति जुन अभ्यास दिएको हुन्छ स्थानीय त्यो विद्यार्थीको सरकारको, त्यहाँबाट विद्यार्थीहरूले आफूलाई चाहिँ त्यो सिभिक्स एजुकेसनको एउटा महत्त्वपूर्ण थलो हो। त्यो सिभिक्स एजुकेसन त्यो नागरिकको राजनीतिक शिक्षाको महत्त्वपूर्ण थलो, त्यो प्रारम्भिक थलोबाट नागरिक शिक्षाको प्रारम्भिक थलोबाट नागरिकहरूलाई वञ्चित गर्ने कुराले त्यसले चाहिँ सही सन्देश दिँदैन।
होइन, तर चाहिँ अब विद्यार्थीहरूका काम कारवाहीहरूका बारेमा पनि त निकै ठुला आलोचनाहरू छन् नि त होइन? अब विद्यार्थी सङ्गठनहरूले गरेका क्रियाकलापहरूका विषयमा पनि धेरै आलोचनाहरू छन् होइन?
हजुर
सङ्गठनहरू अब आवश्यक पर्दैनन्, सङ्गठनहरू पनि अराजक भूमिकामा चाहिँ उपस्थित भए भन्ने खालका धेरै विवादहरू पनि त छन् नि शङ्करजी।
हजुर, विद्यार्थी सङ्गठनको बारेमा मैले तपाईँलाई भनिहालेँ कि यो जुन नागरिक सिभिक एजुकेसनको महत्त्वपूर्ण थलो विद्यालय र विश्वविद्यालयहरू हुन्, विद्यालय नै विश्वविद्यालय हुन्। हामीलाई जुन किसिमको नागरिक शिक्षा यो हामीले जुन किसिमको नागरिक शिक्षा हामीले हाम्रा आजका युवकहरूलाई प्रदान गर्छौँ त्यसबाट वञ्चित गरेपछि नागरिकहरूले, नवयुवकहरूले प्रश्न गर्ने अधिकार गुमाउँछन् र त्यसले चाहिँ गैर लोकतान्त्रिक तानाशाही वृत्तिको सरकारलाई बढावा दिन्छ, जुन चाहिँ एउटा लोकतान्त्रिक संविधान, लोकतान्त्रिक परिपाटीले काम गर्न सक्दैन। त्यसको लागि यो सरकारले विद्यार्थीको सङ्गठन, त्यसको लागि विद्यार्थीको सङ्गठन र विद्यार्थीहरूले क्याम्पसमा अभ्यास गर्ने जुन राजनीतिक अभ्यास छ, एउटा त्यो अभ्यास छ, एउटा जुन राजनीतिक शिक्षा पाउने जुन एउटा संस्कार छ लामो समयदेखि, त्यसलाई रोकेर सरकारले ठिक गरिरहेको छैन।
होइन, अब तपाईँले चाहिँ सरकार सुशासनको पक्षमा अगाडि बढिरहेको कुरालाई त स्वीकारिरहनु भएको छ होइन अहिले आएर?
मैले जस्तो यो थिति बसाउने सङ्कल्प भनेर घोषणापत्र लिएर गएको सरकारले थितिभन्दा बेथितिको चाङमा ज्यादा अगाडि बढेको छ।
जस्तै
आज हिजो जुन प्रधानमन्त्रीले, हिजो प्रधानमन्त्री मेयर बन्दाखेरि, मेयर काठमाडौँको हाम्रो मेयरहरूलाई संवैधानिक हिसाबले राजकीय मन्त्री के भनेको केन्द्रको मन्त्री सरहको हैसियत दिएको छ। आज हिजो जुन शैलीले एउटा सेल्टरबाट, होल्डिङ सेन्टरबाट शरणार्थी के अरे सरी सुकुम्बासीलाई होइन भूमिहीनलाई हिजो जसरी गिरफ्तार गरेको छ सरकारले कि सरकारको खिलाफमा बोल्यो भनेर, त्यो कुरा हिजो आफू मेयर बन्दाखेरि सिंहदरबार जलाइन्छु भन्ने कुराको आजसम्म अभिव्यक्ति फिर्ता गरेको छैन। त्यो सरकार अन्तर्गतको प्रशासनले एउटा सुकुम्बासी व्यक्ति जसले आफ्नो परिवारभन्दा बाहेक भएर बसेको छ, 1.5-2 महिनादेखि राम्रोसँग खान पाएको छैन, सुत्न पाएको छैन, उसले सरकार विरुद्ध भडास पोख्दाखेरि उसलाई गिरफ्तार गरिएको छ। यसले के देखाउँछ भन्दाखेरि यो सरकार नागरिकको जुन एउटा चाहिँ एउटा इज्जत, एउटा प्रतिष्ठा हो, एउटा नैतिकता, एउटा जुन स्वाभिमान हो, त्यसमा प्रहार गरेको छ। यो सुकुम्बासी समस्यादेखि किसानका समस्यादेखि सबै कुरा प्रत्येकमा नागरिकको अपमान गरेको छ र जुन सरकारले आफ्नो नागरिकको सम्मान गर्दैन त्यो सरकार चाहिँ ठिक बाटोमा हिँडेको छ भनेर भन्न सकिँदैन।
होइन, अब नागरिकको सम्मान त सरकारले गरिरहेछ। अब देश विकास गर्छौँ हामी, देशलाई चाहिँ एउटा तहमा पुर्याउँछौँ, राष्ट्रलाई होइन भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरमा उभ्याउँछौँ भन्ने जुन सङ्कल्प लिएको छ, यो सङ्कल्पको प्रयास पनि ठिक छ होइन?
सदाचारको पाठ पढाउने सरकारले, त्यसको सरकार प्रमुखले बालेनको नैतिक हिम्मत र ल्याकत छ भने उनले फेसबुकमा राखेका, उनका सामाजिक सञ्जालमा विगत 5-6 वर्षमा लेखेका प्रत्येक स्ट्याटसलाई हटाएर मबाट गल्ती भएको थियो भनेर इमान्दारिता, नैतिकता र सच्चाइको राजनीति पेश नगरुन्जेल नागरिकहरूले जतिसुकै ठुलो प्रतिरोध गरे पनि यो सरकारले उनीहरूलाई दबाउने हैसियत र ल्याकत राख्दैन। त्यो कुरा हामीले बिर्सनु हुँदैन।
होइन, अब सरकार चाहिँ त्यसो भए जुन तरिकाले चाहिँ ऊ अगाडि बढेको छ, जुन तरिकाले चाहिँ उसले चाहिँ आफ्ना क्रियाकलापहरू आज गरिरहेको छ, यसमा जनताहरू त हाई हाई गरिरहेका छन् त, जनताले त ताली बजाइरहेका छन्, जनता त ठिक छ, सरकार बालेन अगाडि बढ भन्दैछन् त शङ्करजी।
यो अहिले जुन किसिमले सरकार अगाडि बढेको छ, यो सरकारका सञ्चालकहरू जुन एउटा मेट्रोपोलिटन माइन्डसेट, त्यो मेयरको माइन्डसेटबाट नेसनल माइन्डसेट, जुन इन्टरनेसनल माइन्डसेट हुन्छ, जुन प्रजातान्त्रिक संरचनाहरूको सम्मान गर्नुपर्ने हो, प्रधानमन्त्रीको यो अहिलेको चाहिँ यो शक्तिको स्रोत भनेको संसद हो, जनताले पठाएको संसद हो। त्यो संसदको अवज्ञा गरेर प्रधानमन्त्री हिँडेका छन् र प्रमुख प्रतिपक्षी दलले व्यङ्ग्य स्वरूप संसदमा प्रधानमन्त्री चाहिँदैन भनेर मजाक गरेको थियो। त्यति बेला हामी प्रधानमन्त्री नभए पनि संसद चलाउन दिन्छौँ भनेर भनेको थियो। त्यो कुराको अर्थ अहिलेसम्म सरकारले बुझेको छैन, बुझ्नु भएन। त्यही भएर जुन सरकारले त्यो एउटा जुन फन्डामेन्टल प्रतिमानहरू मान्दैन, लोकतन्त्रको, संसदको मर्यादा गर्दैन, नागरिकहरूको आत्मसम्मानको चाहिँ उप खेलाँची गर्छ, त्यो सरकार चाहिँ ठिक दिशामा गइरहेको छ भनेर भन्न सकिँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शङ्कर तिवारीजी, नमस्कार।